रास्वपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोग लगाइएको छ। कार्तिक 2 गते सहकारी ठगीको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध पक्राउको झण्डै 2 महिनापछि अदालतमा मुद्दा दायर भएको हो। अदालतमा मुद्दा दायर भएसँगै अब हुने अदालती प्रक्रियालाई निकै चासोका साथ हेरिएको छ। रविमाथि 3 अभियोग। रवि लामिछानेमाथि सरकारले 3 अभियोग लगाएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको प्रहरीले तिनै मुद्दामा अभियोगका लागि जिल्ला सरकारी वकिल कार्यालय कास्कीलाई सिफारिस गरेको थियो र त्यही अनुसार नै अभियोग दायर भएको हो। पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको हो।
अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको
रवि लामिछानेको बिगो कति छ म्याम?
कति बिगो कति भन्नुभएको छ?
बिगोहरू सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
होइन, रविको मात्रै भनिदिनु न।
रविको सामूहिक कति छ, व्यक्तिगत कति छ र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ त्यति भनिदिनु न।
होइन त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी ठगीको,
होइन, रविको के रविको
व्यक्तिगत रवि
होइन, रवि, छवि र
अलग्गै
लामिछानेको मात्रै।
जीवी तिनजनाको
सहकारी
त्यो छुट्टैको चाहिँ सम्पत्ति,
चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु। रवि, छवि र जीवी तिनजनाको भनिदिनु।
यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको
हजुर,
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको। अरू अरूको पनि छ। अब यहाँ म
अनि सजाय कति माग गर्नुभएको छ?
जीवीको हकमा।
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
लामिछाने सहित अन्य 31 जना विरुद्ध पनि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। प्रतिरक्षात्मक रास्वपा। रास्वपा सभापति रवि लामिछानेलाई प्रहरीले सहकारी ठगीको आरोपमा पक्राउ गरेसँगै रास्वपा आन्दोलनमा छ। उसले रविमाथि एमाले कंग्रेस नेतृत्वले राज्य शक्तिको दुरुपयोग गरी प्रतिशोध साधेको आरोप लगाइरहेको छ।
जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि राजनीतिक प्रतिशोध र षड्यन्त्रपूर्वक विभिन्न आरोपहरू लगाएर गिरफ्तारी गर्ने प्रक्रिया अगाडि बढायो सरकारले, सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूले, त्यसपछि हामीले यो विषयलाई पनि उठान गरेर हामीले आन्दोलनलाई जोड दियौँ। तर रास्वपा आफैमा एउटा आन्दोलन हो र रास्वपाका सबै गतिविधिहरू आन्दोलन हुन्। विशेष गरी जनपक्षीय मुद्दाहरू बोकेर हामी निरन्तर सडकबाट सदनबाट आन्दोलनरत थियौँ र सरकार सञ्चालन गर्ने राजनीतिक दलले हामीलाई पनि सडकमा आउन बाध्य बनाए। सडकबाट पनि हामीले आन्दोलन गऱ्यौँ। हामीले यतिखेर सरकार सञ्चालन गर्ने दलहरूले देखाएको रवैया र शक्तिको चरम दुरुपयोग र नाङ्गो नाच देखाएको हो र यसको सशक्त प्रतिरोध गर्नुपर्छ,
सरकारले कहाँनिर देखायो? यहाँले भन्नुभयो नि नाङ्गो नाच देखायो अथवा शक्तिको दुरुपयोग गर्यो।
सशक्त प्रतिरोध गर्नुपर्छ। त्यसकारण यो प्रवृत्ति विरुद्ध हाम्रो सशक्त प्रतिरोध हो। सडकबाट गरेका आन्दोलनहरूमा जनपक्षीय मुद्दा उठाउँदै गर्दाखेरि पनि यो विषयमा पनि हामीले खबरदारी गरेको हो। यद्यपि यो कानुनी प्रक्रियाबाट अगाडि बढाएको छ र हामीले यसलाई
अझै नबुझे अगाडिको त्यो कुरा बताइदिनु, जस्तो शक्तिको दुरुपयोग सरकारले गर्यो भनौँ।
म यसलाई सकाउनु दिनुहोस्, म त्यसमा पनि आउँछु, त्यसमा म फर्केर यहाँलाई प्रमाणित गरिदिन्छु यही कारणले हो भनेर। त्यसपछि अहिले यतिखेर 90 दिन उनले हिरासतमा 90 दिनसम्म राख्नको लागि नेपालको कानुनका सबै लुपहोलहरू उपयोग गर्दै गर्दाखेरि के गर्यो भने यसलाई अधिकतम कस्टडीमा राख्न सकिन्छ, किनकि प्रमाणित गर्नको लागि त हामीसँग प्रमाण छैन। तर के गर्यो भने रास्वपालाई कमजोर बनाउन सकिन्छ र रास्वपालाई कमजोर बनाउनको लागि यतिखेर रास्वपाका सभापति रवि लामिछानेलाई विभिन्न आरोपमा कस्टडीमा लिन सकियो भने, सहकारीसँग जोडिएका विषयहरूमा कस्टडीमा लिन सकियो भनेदेखि रास्वपा कमजोर बनाउन सकिन्छ भन्ने सायद उनीहरूको दिवा सपना हुन सक्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ के हो भने अधिकतम लम्ब्याउन कसरी सकिन्छ भनेर यी विभिन्न आरोप लगाएको हो नि त।
हुन त यस बीचमा रविलाई अदालतकै अनुमतिमा प्रहरी हिरासतमा राखिएको हो, तर रास्वपा भने सरकार विरोधीको मुख थुन्न लागि परेको बताइरहेको छ। उसले यसबीच सडक आन्दोलन पनि गर्यो र प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवादको लागि प्रयास पनि गर्यो। तर रविलाई हिरासत मुक्त गर्ने उसको रणनीतिले सार्थकता पाउन सकेन। उसले अब विषय अदालतमा प्रवेश गरेको र अदालतको आगामी कदम अनुसार नै पार्टी अगाडि बढ्ने रास्वपा तयारी छ।
देशको चौथो ठुलो राजनीतिक दल हो र यो एउटा अरू राजनीतिक दल जस्तै नेपालको राजनीतिक दल सम्बन्धी ऐन अनुसार बनेको राजनीतिक दल हो र यसका आफ्ना विधि छन्, पद्धति छन्, प्रक्रिया छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कानुन बमोजिम जे छ सोही प्रक्रिया हुन्छ र स्वाभाविक रूपमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूमाथि लागेको आरोप भनेको हत्याको आरोप होइन, अपहरणको आरोप होइन, जतै जुन यी राजनीतिक दलहरूले गरेका छन् भ्रष्टाचारको आरोप होइन, जुन यी राजनीतिक दलहरूले गरेका छन् विगत 33 वर्षमा गरेका छन्, यस्ता कुनै पनि आरोप होइनन्।
कानुन बमोजिम जे छ त्यही हुन्छ।
यिनीहरूले त जाने चाहे सम्भव भएसम्म फसाउन लागि गरेको प्रयास हो। त्यो प्रयास रूप लगाएका जुनसुकै आरोपले पनि उहाँ न्यायिक हिरासतमा रहँदै गर्दा, पूर्वपक्षको लागि थुनामा रहँदै गर्दाखेरि पनि उहाँको सभापतिको पद खारेज गर्नुपर्ने अवस्था सिर्जना हुने अवस्था अहिलेसम्म विद्यमान कानुनले देखिएको छैन। त्यसकारण अहिले हामीले उहाँको पद खारेज गर्नुपर्छ अथवा उहाँलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने विषयको उठान हुनुपर्ने काहीँ विषय रहेको छैन। यो यहाँलाई प्रश्न पार्न चाहन्छु। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी विधानसम्म चलेको, विधिसम्म चलेको राजनीतिक दल हो र नेपाली जनताको आशा भरोसा बोकेको राजनीतिक दल हो।
2079 सालको आम निर्वाचनबाट राजनैतिक शक्तिको रूपमा उदाएको रास्वपा पार्टी सभापति रविकै कारण बारम्बार विवादमा तानिँदै आयो। रविको नागरिकता विवादमा रास्वपा र रविको दाबीलाई त्यतिबेला अदालतले खारेज गरेको थियो, जसको कारण त्यतिबेला उनले गृहमन्त्री पद र पार्टी सभापति दुवै गुमाउनु पर्यो। बीचमा दोहोरो राहदानीको विषयले पनि रविलाई पिरोल्यो। अब सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनीमाथि अदालतमा अभियोग दर्ता भएको छ। मुद्दा दर्ता भए पनि तत्कालको लागि उनको सांसद पद केही नहुने बताइएको छ। तर यो मुद्दा अब कसरी अगाडि बढ्छ र यसको आगामी बाटोले रास्वपाको दशा र दिशा निर्धारण गर्नेछ।